आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन जापानको तरक। यही हो साथी पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक। नेपालको संसदमा उभिँदै गर्दा हामी पक्ष र प्रतिपक्ष हौला, तर यो अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा तेरो र मेरो भन्ने कुरा बिर्सिनुपर्छ। नेपाल एक हुनुपर्छ, नेपाल एकतिर उभिनुपर्छ। तर एकजना साथीले आफ्नो मर्यादा पनि बिर्सिएर हाम्रो पार्टीका साथीहरूलाई, हाम्रो पार्टीका नेतृत्वहरूलाई हुने नहुने तछाड मछाड बोलेको हामीले सुनेका छौँ। त्यहाँ तपाईँहरू कहीँ कतै आत्तिनु पर्ने वा हामीले जवाब दिनुपर्ने केही छैन। जसको एक सिट पनि छैन, जसले एक सिट जितेर आएको छ, जसको प्रस्तावक बस्दिने मान्छे छैन, जसको समर्थक बस्दिने मान्छे छैन, ती मान्छेले यो देशको दुई तिहाई बहुमत प्राप्त गरेको जनतालाई हेप्नुपर्ने मैले कुनै पनि कारण देख्दिनँ। त्यो भन्दै गर्दा तपाईँहरूले कहीँ कतै खिन्न मन पार्नुपर्ने, हामीले बदमासी गरेका छौँ कि हामीले नराम्रो गरेका छौँ कि भन्ने पनि तपाईँलाई कहीँ कतै लाग्न त्यो मान्नु पर्दैन। हामीले बार बार भनेका छौँ, हामीले यस्तो खालको कार्यक्रममा हामी बसेर हामीले जुस खाएको कुरा आउला, तर घुस खाएको कुरा आउँदैन। हामीले देशमा बदमासी गरेका छैनौँ। यति मात्र मैले हिजो एकजना साथीको राति लाइभ यसो हेरेको थिएँ। मलाई आधा पढेको मान्छेहरूसँग यति धेरै डर लाग्छ, जसलाई कुनै ज्ञान बारेकै नाम मात्रै ज्ञान भएर हुँदैन, नाम मात्रै ज्ञान बहादुर भएर हुँदैन, जसलाई कुनै ज्ञान छैन, जसलाई कुनै थाहा छैन, ती मान्छेहरूले हामीलाई क्लास दिन जरुरी छैन। मैले यसो सुने, त्यो साथीले कहाँ पढेको रहेछ, कहाँबाट आएको रहेछ, मैले हिजो यसो हेरेँ, त्यो साथीको उसो तरिका हेरेँ, कम्तीमा चाहिँ त्यो विकट ठाउँमा गएर जनता झुक्काएर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन म पनि जाने हौँ, म किन भोट हाले भनेर त्यहाँ गएर जनता झुक्काएर आएर फोन नटिप्ने ठाउँमा गएर जनता झुक्काएर आएर अहिले हाम्रो प्रधानमन्त्रीलाई म गाली गरेको सुन्छु। अहिले हाम्रो सभापतिलाई भन्नुहोस्, मेरो एउटै मात्र चुनौती छ, त्यस्ता साथीहरू काठमाडौँ आएर चुनाव लड्नु, हामी जस्तै नेपालगञ्जको सहरबाट चुनाव लड्नु, फोन टिप्ने ठाउँबाट चुनाव लड्नु, फोनै नटिप्ने ठाउँमा डाँडाभन्दा पल्तिर गएर म पनि बालेन शाह भने मै हुँ भन्नुभयो। कतिपय ठाउँमा उहाँले कालो चस्मा देखाएर गाउँमा नचिनेका मान्छेलाई कालो चस्मा देखाएर अलिअलि दारी मै हो बालेन शाह भनेर चाहिँ उहाँले भोट मागेर झुक्काएर आउनु भएको हो। धेरै ठाउँमा गएर खगेन्द्र सुनारले मलाई भोट हाल्नु भनेको छ भन्ने यस्तै भिडियो लगाएर देखाएर यस्ता झुक्काएर आएका उरुन्ठ्याउलाहरूले गाँजा खाएर राजाका कुरा गर्नेहरूलाई बाजा बजाएर नेपाली जनताले तल आउनु पर्ने हुन्छ। यिनलाई कम्तीमा चाहिँ नेपाली जनताले तल आउनुपर्छ। हामी आत्तिनु हुँदैन, कोही कसैले पनि। तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ सबै साथीहरू निश्चिन्त हुनुहोस्, देश बन्दैछ। रवि लामिछानेले देश डुल्दै गर्दा भन्नुहुन्थ्यो, आमा बालेनले देश बनाउँदैछ। हो, बालेनले देश बनाउँदैछ। देश सन्चो हुनलाई अलिकता केही समय टाइम लागेको मात्र हो। एउटा टिबीको रोगीले पनि 6 महिनासम्म निरन्तर औषधि खानुपर्छ भने यो देशलाई औषधि खुवाउन थालेको 3 महिना मात्रै भएको छ। भर्खर सुरुवात भएको छ, उपचार सुरुवात भएको छ, देश बन्दैछ। एक दिन तपाईँ खुसीका साथ देश फर्किने एउटा त्यो माहौल बन्दैछ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
अनि गाँजा खाएको उहाँले कहाँबाट देख्नुभयो र के अरे खरानी कहाँ सिंहदरबार जल कसले जलाएको त्यो पनि देख्नु भएको रहेछ र रवि लामिछाने जेल तोडेर आएको सबै प्रमाण ल्याउनुहोस्। प्रमाण छ भनेर तपाईँ जसरी कराउनु भएको छ नि त्यसै गरी प्रमाण पनि दिनुहोस्। हामी नेपाली जनताले सबलाई कारबाहीको दायरामा लिएर आउँछौँ। ल तपाईँसँग प्रमाण भए तपाईँलाई ओपन च्यालेन्ज, प्रमाण लिएर आएर दिनुहोस्। विदेशमा बसेर भोक्ने काम नगर्नुहोस् ज्ञानेन्द्रजी। तपाईँ एउटा सांसद जस्तो मान्छेले यस्तो घटिया शब्द बोल्दा तपाईँलाई अलिकति नैतिकताले दियो त? तपाईँको नैतिकता यही हो त? एउटा सांसद के अरे प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्रीलाई गजडीको दर्जा दिनलाई तपाईँलाई अलिकति नैतिकता दियो
होइन, यो राप्रपाको चाहिँ राप्रपाहरूको चाहिँ प्रधानमन्त्री होइन कि क्या हो? सुदन गुरुङ गृहमन्त्री चाहिँ राप्रपाको गृहमन्त्री होइन?
खै होइन क्या? संसद भवनमा आवाज उठाउनु पर्ने कुरा तपाईँ जापानमा बसेर बन्द कोठाबाट आवाज उठाउनुहुन्छ भनेपछि तपाईँ पनि जिम्मेवारी मान्छे होइन रहेछ भन्ने कुरा थाहा भयो आज आएर। र उहाँलाई भन्ने क्वेसन सोधेको रहेछ सिए, तपाईँ सिए भए नि पिए भए नि लिए भए नि के भए नि हामीलाई ड्याम केयर, तपाईँ जेसुकै होस्, तपाईँ डक्टर भए नि हामीलाई मतलब छैन, तर नेपाली जनतालाई जे मन लाग्यो त्यही र सम्मानीय प्रधानमन्त्री र गृहमन्त्रीलाई त्यस्तो भन्ने अधिकार तपाईँमा छैन। तपाईँका पनि प्रधानमन्त्री हुन् र तपाईँका पनि गृहमन्त्री हुन्।
खरानी ग्याङ भन्ने, टिओबी ग्याङ भन्ने, ठगको ग्याङ भन्ने, एक एक प्रमाण प्रुफ मलाई दिनुपर्छ। अब ज्ञानेन्द्र शाहीले जनतामाथि अपमान गर्ने अधिकार ज्ञानेन्द्र शाहीले कहाँ आयो? यसको जवाब ज्ञानेन्द्र शाहीले एक एक हामी जनतालाई दिनुपर्छ। हामी घेर्छौँ उहाँलाई। अब हामीलाई अपमान गर्ने उहाँले देशको यो मान्छे साँच्चीकै भन्ने हो भने म उपियाँ र उडुस भनेर संज्ञा दिन चाहन्छु। हिजोसम्म मानेको ज्ञानेन्द्र शाहीलाई हिजोसम्म मैले एउटा चाहिँ लिडर हो, साँच्चीकै विचारले जुनसुकै पार्टीमा जान पाइन्छ फरक कुरा हो, तर देशलाई घातक हुने गरी जुन खालको उहाँले स्टेटमेन्ट दिनुभयो, हामी जतिको 52 लाख नेपालीलाई अपमानित शब्द तपाईँले युज गर्नुभयो, तपाईँलाई हामी घेर्छौँ, सिधा घेर्छौँ।
होइन, यो धम्की कि चेतावनी तपाईँको?
यो चेतावनी, यो चेतावनी धम्की होइन, यो चेतावनी हो तपाईँहरूलाई। किनभने हामी ल भन्नुहोस्, खरानी ग्याङ प्रमाण प्रुफ लिएर आउनुहोस्, कसको घरमा आगो लगाएको रहेछ, कसको घरमा सलाई कोरेको रहेछ, त्यो प्रमाण प्रुफ सहित लिएर आउनुहोस्। अनि टिओबी ग्याङ को हो? टिओबी ग्याङ भने, टिओबी ग्याङ भनेको को हो? त्यो लिएर आउनुहोस् तपाईँले प्रमाण प्रुफ सहित।
सहकारी ठगी भन्ने भनेको छ, यहाँ ठगको ग्याङ भनेको छ होइन, जेल तोडेर भागेको छ, प्रमाणसहित लिएर आउनु छुट छैन ज्ञानेन्द्र शाहीलाई, कसम छुट छैन।
जेल तोडेर भाग्ने,
यो छाडा छोडेको साँडे जस्तो भएको छ यिनीहरू। साँच्चीकै यिनीहरूको नियन्त्रण गरेन भने यो साँडेले धेरै मान्छे लडाउँदै हिँड्छ। यस्ता साँडेहरूलाई कसरी बाँधेर राख्नुपर्छ त्यसको दम अध्यक्षसँग पनि छ। कुरा बुझ्नुहोस्, ध्यान जाओस् यो कुरामा। बोल्न पाए भन्दा जे पाए त्यही बोल्ने होइन, छुट छैन तपाईँलाई।
साई खरानी ग्याङको लिडर तिमीले बालेनलाई भनी त हाल्यौ, तर तिम्रो जवाब दिनको लागि बालेन आउनु पर्दैन, तिम्रो जवाब दिनलाई मै काफी छु। तिमी र बालेन बीच फरक के छ तिमीलाई थाहा छ? तिमी नालीमा बग्ने एउटा चाहिँ किरा हो भने बालेन चाहिँ नि हिमालको काखबाट बग्ने एउटा नदी हो। तिमी भारत गएर पनि सीए पास गर्न नसकेर फेल भएर फर्केको नेता हो भने बालेन भारतमै गएर एमटेक सिद्धाएर स्ट्रक्चरल इन्जिनियरिङ सिद्धाएर बनेको नेता हो। बालेन केपी ओलीको गाउँमा गएर केपी ओलीलाई नै हराएर प्रधानमन्त्री बनेको नेता हो। तर तिमी नेपालमै कहीँ पनि जित्न नसकेपछि तिमी जुम्लामा गएर तिमी मत जितेर चाहिने सांसद भएर छिरेको नेता हो। बालेनले 101 नेतालाई चाहिने अहिले संसद भवनमा छिराएको छ भने तिमी एउटा चाहिँ गुन्डा नाइकेको गर्लफ्रेन्डलाई लिएर तिमी चाहिँ संसद भवनभित्र छिरेको नेता हो। तर यस्ता मात्रै फरक होइनन्, तिमी र बालेन बीच धेरै फरक छन्। बालेन एउटा मेयर बनेर जनताको मनमा मुटुमा बसेर प्रधानमन्त्री बनेको नेता हो, तर तिमी देशले धिक्कारेको नेता हो। त्यसैले तिमी र बालेन बीच धेरै फरक छ ज्ञानेन्द्र शाही।
जापानका दुई चारजना केटीहरू, यिनीहरूलाई सबैलाई म मुद्दा हाल्छु र नेपाल डिपार्ट पठाइदिन्छु।
माननीय ज्ञानेन्द्र शाहीज्यू, हजुर जापान आउनु भएको बेलामा एकचोटि मलाई पनि तपाईँसँग भेट गर्न मन लाग्यो र प्रत्यक्ष रूपमा भेटेर तर्कसँग बहस गर्न मन लाग्यो। आउनुहोस् न, म पनि यहीँ छु। कहाँ आउनुहुन्छ? नेपालमा गएर मुद्दा हाल्नुभन्दा यहीँ बसेर मुद्दा हाल्नु होला क्या। आउनुहोस् न छिटो।
हिजो राति बोलेको सबै रक्सीको तालमा हो, अन्यथा नलिनु। केपी ओलीले यस्तो बोल यति पैसा दिन्छु भनेपछि जापान आउँदा बित्तिकै फ्रीको रक्सी खाएको मुखबाट फरफरी के बलियो।
ज्ञानेन्द्र शाहीले केही दिन पहिला फेसबुक मार्फत भने प्रधानमन्त्री बालेन शाहलाई चाहिँ गजेटी नाम दिएका थिए अनि चाहिँ रासोपाका सभापति रवि लामिछानेलाई भने सहकारी ठग भनेर भनेका थिए अनि चाहिँ नि गृहमन्त्री सुदन गुरुङलाई भने ट्युब भनेका थिए। यस विषयलाई लिएर भने अहिले फेरि पनि खकेन्द्र सुनारले दोहोरो यसको जवाफ दिएका छन् ज्ञानेन्द्र शाहीलाई। र यस विषयमा तपाईहरूलाई के लाग्छ? खकेन्द्र सुनारले दिएको जवाफ के कस्तो लाग्यो अनि ज्ञानेन्द्र शाहीले भनेका कुरा चाहिँ के कस्तो लाग्यो? पक्कै पनि ज्ञानेन्द्र शाहीका केही भिडियोहरू तपाईहरूले हेरिसक्नु भएको होला र रासोपाका अन्य साथीहरूले पनि ज्ञानेन्द्र शाहीलाई दोहोरो जवाफ दिनुभएको छ र उहाँहरूले प्रमाण माग्नु भएको छ। ज्ञानेन्द्र शाहीले जे जे बोल्नु भएको छ त्यसको चाहिँ हामीलाई प्रमाण चाहिन्छ, सहकारी ठगेको हामीलाई प्रमाण चाहिन्छ, अनि गजेटी भन्नुभएको छ त्यो गजेटी गाँजा खाएको त्यो हामीलाई प्रमाण चाहिन्छ, अनि गृहमन्त्रीको विषयमा चाहिँ ट्युब भनेर भन्नुभएको छ त्यसको पनि हामीलाई प्रमाण चाहिन्छ। जे जे बोल्नु भएको छ त्यसको चाहिँ हामीलाई प्रमाण चाहिन्छ। हामी चेतावनी दिन्छौँ उहाँलाई, अब हामी घेर्छौँ। यो चाहिँ उहाँको यो भनाइ चाहिँ मिलेन। एउटा संसद जस्तो मान्छेले यस्तो भन्नु चाहिँ गलत हो। त्यो पनि आफ्नो ठाउँ आफ्नो नेपालमा नभएर अर्काको कन्ट्री चाहिँ नि जापानमा गएर बन्द कोठामा गएर यस्तो भन्नु चाहिँ एकदम यो राम्रो भएन अनि भनेर चाहिँ रासोपाका अन्य साथीहरूले पनि आफ्नो प्रतिक्रियाहरू दिएका छन्।